आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला म डाक्टर महावीर पुनज्यूले पछिल्लो समयमा झुम्कामा किताब बेचिराख्नु भएको छ र म धरानदेखि आएको छु। विशेष गरेर कसरी किताब बिक्री भइरहेको छ भन्ने तपाईँहरूलाई रिपोर्टिङ गर्नलाई देखाउन लागेको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल यहाँ हाम्रो अस्मिता राई बहिनी चेली सरलाई केही खानेकुराहरू लिएर आउनु भएको छ।
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन यतिखेर हामीसँग हुनुहुन्छ।
दर्शक महानुभावले हेर्दै
डाक्टर महावीर पुनको एउटा पुस्तक खरिद गर्नुहोस्, मूल्य रु 750 मात्र।
यस्तो छ दर्शक महानुभावहरू।
वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा योगदान दिनुहोस्।
र यहाँनिर धरानदेखि यही अभियान यही टोली आउनुभएको छ।
आउनुहोस् आउनुहोस्
हाम्रो समीर सर, हाम्रो अस्मिता बहिनी लगायतका केही अभियन्ताज्यूहरू यहाँ विशेष गरी आउनुभएको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
आउनुहोस् आउनुहोस्। आदरणीय झुम्कावासी दाजुभाइ दिदीबहिनीहरू, यतिखेर डाक्टर महावीर पुन तपाईँहरूको घर आँगनमा आइसक्नु भएको छ।
यहाँनिर यसरी किताब बिक्री भइराखेको छ। पछिल्लो समयमा
महान समाजसेवी डाक्टर महावीर पुन यतिखेर तपाईँहरूको झुम्का बजारमा हुनुहुन्छ।
कृषि औजार कारखाना वीरगन्जमा पनि उहाँहरू भर्खरै उहाँहरूको सबै सहयोगी टोली आइराख्नु भएको छ।
आउनुहोस्, रु 750मा एउटा पुस्तक खरिद गरी वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा योगदान दिनुहोस्।
र वीरगन्ज कृषि औजार कारखानालाई अवलोकन गरेर भर्खरै आइपुग्नु भएको पनि जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। आज विशेष त होलीको दिन पनि रहेको छ।
यो देश निर्माणको महाअभियानमा सामेल हुनुहोस्।
केही महानुभावहरूको अलिकति गालामा केही कलर
आउनुहोस्, यो सरकारले 30 वर्ष
त्यस्तो छ दर्शक महानुभावहरू झुम्काको। के भन्छ
बुढो
नयाँ चस्मा
यो यस्तो घेरा नभएको हुनुपर्छ।
ए ल, यो हाम्रो धरान I care सेन्टरको तर्फबाट।
यो चस्मा चाहिँ ए हो।
बुढो मान्छेलाई जस्तो बनाइदिएर।
ल उहाँ धरान I care सेन्टरबाट उहाँले नयाँ चस्मा प्राप्त गर्नुभएको छ डाक्टर साहबको आँखामा धरान I care centre.
ए यो राखिदिउँ त। ल ल माइक पनि हाल्नु।
ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँले पछिल्लो समय नयाँ चस्मा प्राप्त गर्नुभएको छ डाक्टर साहब।
अब धन्यवाद छ भनिदिनु पऱ्यो नि हाम्रो। यहाँ लाएर एकचोटि धरान I care centre.
र उहाँलाई दिनुहुने केही विशेष धन्यवाद पनि उहाँले राख्नुहुनेछ।
ल, धरान I care सेन्टरको डाक्टर साहबले मेरो आँखा जाँच गरेर मलाई यो नयाँ चस्मा चाहिँ बनाएर उपहार स्वरूप पठाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ है। यो फ्रेम चाहिँ अलिक बुढाको जस्तो भयो, किनभने म त बुढो मान्छे त होइन नि, ठिटा मान्छेलाई जस्तो बनाइदिनु पर्ने थियो। ल ठिकै छ, केही छैन, केही फरक पर्दैन यो।
चिल्लो चिल्लो यस्तो रहेछ।
ल ल, धन्यवाद धन्यवाद।
ल धन्यवाद छ।
धन्यवाद।
उहाँले भन्नुभएको बुढो मात्रै हो कि, तर अब भन्नुभएको एउटा जोक्स गर्नुभएको हो, तर उहाँलाई सुहाउँछ चस्माले।
यति बेला नयाँ चस्मा धरान I care सेन्टरले
Eye care centre.
दर्शक महानुभावहरू।
Dharan eye care.
आयो आयो आयो, डाक्टर महावीर पुनको सम्झना सपना अविरल यात्राको आत्मकथाको किताब आयो। यो किताब बेचेर के गर्ने र के का लागि भन्ने प्रश्न उठ्न सक्छ। यो किताबको जुन बेच्ने अभियान छ, यो अभियानले वीरगञ्ज कृषि औजार कारखाना केही विगत वर्षदेखि सञ्चालन गर्न आएको यहाँहरूलाई सर्वविदितै छ। अहिले जुन यो किताब बेचेर यो अभियानले टेवा पुर्याएको छ, अहिले वीरगञ्ज कृषि औजार कारखाना चलिरहेको अवगत पनि गराउँदछु। तसर्थ डाक्टर महावीर पुनको यो महाअभियानलाई तपाईँ हामी सम्पूर्ण नेपाली मिलेर एकजुट भएर उहाँलाई आफूले सकेको सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ लेख्दैन,
यहाँ भेषमा गर, यहाँ हातमा गइहाल्छ।
सानो भाइले अटोग्राफ
यो चाहिँ धोएर पठाउने होइन नि, फेरि त्यत्तिकै राख्ने।
हातमा लेख्नु।
यसमा भयो त, यसमा भयो, यसमा भयो, भयो।
नाइस। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो बजार झुम्का बजार हो। उहाँ यति बेला किताब बेच्ने अभियानमा झुम्कामा आइराख्नु भएको छ र यहाँनिर आफ्नो किताब बिक्री गरिराख्नु भएको जानकारी गराउन चाहन्छु। यो तरिकाले उहाँले यहाँनिर किताब बिक्री गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, उहाँको यो किताब बेच्ने अभियान निरन्तर छ। एकदमै
त्यही त।
बिक्री गरिराख्नु भएको छ उहाँले यति बेला डाक्टर साहब झुम्का बजारमा। ल यसरी दर्शक महानुभावहरू, किताब एकदमै धेरै बिक्री भइरहेको छ।
हुने त्यो किसिमको किताब किन्नेको भिड यहाँनिर देख्न सक्नुहुन्छ। निरन्तर किताबको बिक्री गर्दै हुनुहुन्छ। कता कतै जिल्लामा उहाँको घुम्ने अभियान छ। कृषि औजार कारखाना सञ्चालन गर्ने अभियानमा हिँड्दै गर्नुभएको छ। वैज्ञानिक डाक्टर महावीर पुन यति बेला झुम्कामा किताब बिक्री गरिरहेको कुरा गर्न म जानकारी गराउन चाहन्छु। निरन्तर किताब बिक्री हुने क्रम जारी छ दर्शक महानुभावहरू। यो चाहिँ यति बेला उहाँले चस्मा नयाँ
सुन्नु न, यो किताब लिइदिनु पनि पर्यो है।
उहाँको
अहिले पुरानीका मेयर शङ्करलाल चौधरी र रामधुनी नगरपालिकाका प्रशासनहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी यहाँ धेरैभन्दा धेरै पुस्तकहरू खरिद गरिदिनको लागि आउनुभएका सम्पूर्ण।
र यहाँनिर अत्यन्तै व्यस्त हुनुहुन्छ उहाँले यो तरिकाले। ल हेर्नुहोस्। यस्तो छ दर्शक महानुभावहरू, किताब निरन्तर बिक्री हुने क्रम जारी छ। अहिले झुम्कामा छौँ। अत्यन्तै धेरै किताब पनि बिक्री भइरहेको जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा केही धरानका अभियन्ता, स्वतन्त्र नागरिक समाजका अध्यक्ष लगायत समाजसेवी अस्मिता राई लगायत धेरैजना वीरगञ्ज कृषि औजार कारखाना पुगेर पनि आइसक्नु भएको छ। केही कुरा उहाँले राखिसक्नु भएको छ। भिडियोलाई पनि निरन्तर हेर्दै गर्नुहोला।
मैले यहाँ फोटो खिचिरहेको छु। यो
आदरणीय झुम्कावासी दाजुभाइ दिदीबहिनीहरू, डाक्टर महावीर पुन यतिखेर तपाईँहरूको झुम्का बजारमा हाम्रै सानो हुनुहुन्छ, योगदान दिनुहोस्। ल आउनुहोस्, आइहाल्नुहोस्। हामी सारा जनताहरू मिलेर एक एकवटा पुस्तक खरिद गरिदिएर सञ्चालन गरेका हौँ।
आउनुहोस्, कता हेर्नुभएको? यता यता आउनुहोस्, यता। आयो आयो आयो, किताब आयो, महावीर पुनको किताब आयो।
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन मार्फत हामी पनि वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा योगदान दिन सक्छौँ। आउनुहोस् हजुरहरू, ल आउनुहोस् झुम्कावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि एउटा पुस्तक खरिद गरिदिनुहोस् र 750मा पुस्तक खरिद गरेर वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा योगदान दिनुहोस्। यतिखेर डाक्टर महावीर पुन हाम्रो सानो हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। ल आउनुहोस्, आइहाल्नुहोस्। आफ्नो आत्मकथा पुस्तक बेचेर नै सञ्चालनमा ल्याइसक्नु भएको। आदरणीय झुम्कावासी दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ यहाँहरूको विचार धेरै उच्च छ। तपाईँहरू पनि हाम्रो देशमा बन्द रहेका वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन होस् र हाम्रो देश नेपालमै बनेको कृषि औजारहरू बजारभरि पुस्तक खरिद गरी योगदान दिनुहोस्। आउनुहोस् आउनुहोस्, महावीर पुनको पुस्तक आयो, महावीर पुनज्यू पनि आइसक्नु भएको छ।
दर्शक महानुभावहरू, किताब
महावीर पुन महान समाजसेवी तथा वैज्ञानिक डाक्टर महावीर पुन यतिखेर तपाईँहरूको झुम्का बजारमा आउनुहुन्छ।
तपाईँ हामी सारा नेपाली उहाँको किताब प्रत्येकले एउटा किनिदियो भने उहाँले सञ्चालनमा योगदान
आइहाल्नुहोस्, तपाईँ पनि एउटा पुस्तक खरिद गरेर डाक्टर महावीर पुनले लेख्नुभएको सपनामा आफ्नो हात काँधमा काँध मिलाउन आइहाल्नुहोस्।
सञ्चालनमा हुन्छ। दर्शक महानुभावहरू, अहिले भन्न पर्छ सबै नेपालीका माझमा किताब पुर्याउनु पर्छ। उहाँको गर्न चाहन्छु।
ल आइहाल्नुहोस्, डाक्टर महावीर पुन यतिखेर हामीसँगै हुनुहुन्छ।
यति बेला झुम्कामा यो अभियान चलिरहेछ।
डाक्टर महावीर पुन महान समाज हाम्रो झुम्का बजारमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ।
भिडियोलाई निरन्तर
ल आउनुहोस्, तपाईँ पनि एउटा पुस्तक खरिद गर्नुहोस् र 750मा वीरगञ्ज समाजसेवी र वैज्ञानिक हाम्रो झुम्का बजारमा यो पहिलोचोटि आउनुभएको म सँगै आउनु भएन। अहिले सुनौलो अवसर जुटेको छ हामीलाई सुनौलो अवसर जुटेको छ।
दर्शक महानुभावहरू, सानो बाबुहरूसँग सम्भवतः उहाँको प्यारेन्ट्सले यहाँनिर किताब किनिदिइरहनु
ल आउनुहोस् आउनुहोस्, पुस्तक खरिद गर्नुहोस् र 750मा सपना पुरा गर्नको निम्ति, हामी सबैको सपना पुरा गर्नको निम्ति योगदान गर्न सक्छौँ। आउनुहोस्, ल आउनुहोस्, स्वतन्त्र नागरिक समाज इटहरीले तपाईँहरूको झुम्का बजारमा महान समाजसेवी तथा वैज्ञानिक डाक्टर महावीर पुनज्यूको लिएर आइसक्नु। आउनुहोस् आउनुहोस्, तपाईँ पनि एउटा पुस्तक खरिद गर्नुहोस्, हस्ताक्षर लिएर एउटा पुस्तक रु 750मा खरिद गर्नुहोस् र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा दिनुहोस्।
निरन्तर छ दर्शक महानुभावहरू।
ल है झुम्कावासी, वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा योगदान दिनुहोस्। तपाईँहरूको झुम्का बजारमा डाक्टर महावीर पुन सधैँ आउन सक्नुहुन्न। यो सरकारले 30 वर्षदेखि बन्द राखेको बन्द गरेर राखेको, खण्डहर बनाएर कबाडी बनाएर राखेको
984159592361।
आत्मकथा लेख सम्पूर्ण महानुभावहरू जसले खरिद गर्नुभयो, तपाईँले योगदान दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। स्वतन्त्र न्याय समाज इटहरी राख्नुहोस्, आउनुहोस्। यो 750 पुस्तक हुनुहुन्छ। ल तपाईँहरूको झुम्का बजारमा हुनुहुन्छ। यो सुनौलो अवसरमा आउनुहोस्, तपाईँ पनि आउनुहोस् र 750 एउटा पुस्तक खरिद गरी वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा 750मा
सानो नानीहरूको लागि उहाँले फुटबलमा पनि सिग्नेचर गरिदिनु भएको छ।
कारखाना सञ्चालनमा
बाबुहरू खुसी भए।
झुम्कावासी दाजुभाइ दिदीबहिनीहरूले वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा योगदान दिन सक्नुहुन्छ। झुम्का बजारमा हुनुहुन्छ र झुम्का बजारमा, तपाईँको झुम्का बजारमा, हजुरहरूकै झुम्का बजारमा यो झुम्का बजार आज धन्य भएको छ। धन्यवाद, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सुदीप अधिकारीज्यू जस्तो महान हस्ती, महान समाजसेवी र सहयोगी के अरे मनहरूलाई हामी सधैँ उच्च सम्मान गर्छौँ। स्वतन्त्रता समाज उच्च सम्मान गर्दछ। आजको खाना पनि यहाँ हाम्रो जयालेज्यूले नै प्रायोजन गरिदिनु भएको थियो, उहाँलाई हामीले सम्मान गरिसकेका छौँ। सञ्जय होटल सुदीप अधिकारीज्यूले सञ्चालन गरिरहनु भएको सञ्जय होटलले यतिखेर हाम्रो अभियन्ताज्यूहरूलाई, डाक्टर महावीर पुस्तक बिक्री अभियानका अभियन्ताज्यूहरूलाई खाजा नास्ता
ल यसरी छ दर्शक महानुभावहरू, निरन्तर रूपमा यसरी
लौ गएको भए अब मैले के गर्ने?
त्यस्तो छ दर्शक महानुभावहरू, किताब निरन्तर बिक्री भइरहेको जानकारी गराउन चाहन्छु।
ऊ यो
यो झुम्काको दृश्य हो। उहाँ सकभरै जिल्लामा यो अभियानको निम्ति निस्किनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर तरिकाले उहाँको किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु।
पहिला म खिचिदिन्छु फोटो तपाईँको।
यस्तो छ दर्शक महानुभावहरू, निरन्तर छ किताब निरन्तर बिक्री भइरहेको।
ए अङ्कल नमस्कार। एउटामा हजुरहरूको फोटो खिचिदिन्छु। लु एकचोटि सामूहिक तस्बिर।
यो जीवन परिवर्तन सँगसँगै यो राष्ट्र बनाउने अभियान पनि हो।
त्यतिबेला मैले बोलाएको पनि त्यही त, म त्यही त रोक्छन् होला भनेर यसो विचार गरेँ। खै बच्चा बच्ची, ए केटाकेटी यता ध्रुव तिमी यता। ल ठिक छ, तिन पिस ल्याऊ। ल
निरन्तर छ दर्शक महानुभावहरू, झुम्का बजारमा यहाँनिर आइसक्दाखेरि पनि यहाँको अवस्था तपाईँहरूलाई रिपोर्टिङ गर्न आएको छ आज।
अङ्कल, हजुर अलिकति यता आइदिनु न ल, त्यहाँ म सामूहिक तस्बिर खिचिदिन्छु।
ल यता यसै
र यहाँ झुम्का बजार आएपछि पनि यहाँको अवस्था एकदमै राम्रो देखिएको छ। उहाँको किताब बिक्री हुने क्रम जारी छ। निरन्तर छ दर्शक महानुभावहरू, उहाँले एकदमै धेरै उहाँले लेख्नुभएको सम्झना, सपना र अविरल यात्राको किताब निरन्तरमा बिक्री भइरहेको छ।
यहाँ लेख्नु
जानकारी गराउन चाहन्छु झुम्का बजारको दृश्य।
दाजु धन्यवाद है हजुर।
ल यस्तो छ दर्शक महानुभावहरू, किताब बिक्री हुने क्रम जारी नै छ। अहिले साँझको लगभग लगभग अब 5 बजीको नजिक समय भइसकेको जानकारी गराउन चाहन्छु।
वैज्ञानिकको जीवन सपनामा आधारित सम्झना सपना र मेरो यात्रा लिएर नेपालको
निरन्तर छ दर्शक महानुभावहरू, सम्भवतः केही क्षण बस्नेछौँ र धरान फर्किनेछु। यहाँको रिपोर्टिङ हजुरहरूलाई देखाएँ आज किताबको कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया भनिदिन नभुल्नु होला। अत्यधिक मात्रामा यहाँ पनि किताबको बिक्री भएको म जानकारी गराउन चाहन्छु दर्शक महानुभाव।
तिमीहरूको बानी के छ भने एकपल्ट सोधेर रेस्पोन्स आएन भने वास्ता गरेन भन्ने बानी छ क्या साथीहरू।
ल यतिको चाहिँ केटाहरूले फोटो खिच्नु भएको छ।
ल
सञ्चालनमा आइसकेको छ।
ए
डाक्टर महावीर पुनले पनि तपाईँ हामी
ल
र यहाँ सरहरू पनि आउनु भएको छ। सम्भवतः उहाँहरूले किताब
राम्रो हो
उहाँले सम्भवतः त्यति बेला किताब लगेर जाँदै हुन्छ डाक्टर मोहन बहादुर। यो किसिमको प्रेम उहाँले पाउनु भएको छ नेपाली नागरिकहरूबाट, किनभने सुरक्षाकर्मी लगायत सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूबाट उहाँहरूले अत्यन्त
नेपाल प्रहरीका
माया प्राप्त गर्नुभएको छ।
अफिसरहरू,
नेपाल पुलिसको तर्फबाट उहाँहरूले
भाइ अलिकति यता भाइ उता जाइदिनु
पुलिस अफिसर मित्रहरू पनि
यो छ दर्शक।
आउनुभएको छ, उहाँहरूलाई भएको छ, उहाँलाई धन्यवाद।
डाक्टर साहब जस्तो वैज्ञानिक बन्नुपर्छ है बुनुलाई। ल
शिशु त अत्यन्तै ज्ञानी पो रहेछ, पनि गर्दो रहेछ।
यहाँदेखि 12-15 किलोमिटर 9 किलोमिटर 9।
भनेर यहाँ झुम्का आइयो नि, अब त्यति नै त्यति हो, टाढो छैन। हामीले इटरीबाट झुम्का इलोरो गर्ने कि भनेको यहाँ गरेर बरु यहाँबाट सुइसुक गइहाल्छ।
राष्ट्रिय डाक्टर महावीर तपाईँ माझमा हुनुहुन्छ आफ्नो हातमा किताबको पुस्तक लिएर।
किताब लिने
बोलाउट पनि आएको आएछ कि हामीलाई भनिरहेको अनि हामीले नि
सदरमुकाम हो, त्यहाँ चाहिँ जानु
अघि भएको साथी
एक दिन 3 दिन नै भ्याइन्छ
ए गर्ने होला इटरी ठ्याक्कै बाँड्ने गर्ने।
यहाँभन्दा उँभो के के पालिका छ? रामधुनी, रामधुनीभन्दा माथि के हो?
यो रामधुनी नै हो सबै।
बक्लौरी
त्यहाँदेखि उता बरा
त्यो अस्ति छुटेको रामधुनीको दुई चारवटा छ नि, हो त्यहाँ
त्यहाँ जाने हो।
रामधुनी।
त्यो सोझा है, त्यो सोझा।
सोधिहाल्छु ल।
उतातिर जानु।
होटल
त्यो के गर्नु, त्यो मान्छेलाई कल गर्ने?
होटल हेर्ने सबै रेडी छ। तर उहाँले भन्नुभएको छ कि
आफ्नो हातमा किताबको पुस्तक लिएर जुन पुस्तक बिक्री वितरण गरेर आएको वीरगन्जमा रहेको
मलाई तैपनि एकचोटि लम्बिँदाखेरि भन्ने हो नि त।
राष्ट्रिय सदस्यबाट डाक्टर महावीर पुन तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आफ्नो हातमा।